आज भने हाम्रो सुन्दर नगर फिदिमलाई छोडेर हामी ताप्लेजुङको यात्रामा हिँड्ने निर्णय गर्दैछौँ।
अब भने हाम्रो सुन्दर नगर फिदिमलाई छोडेर हामी ताप्लेजुङको यात्रामा निक्लिसकेका छौँ।
यो हो जोरसाल। यहाँबाट दाहिने साइड गयो भने हामी ताप्लेजुङ पुग्नेछौँ।
अहिले हेवा खोलाको पुलको निर्माण कार्य धमाधुम भइरहेको छ र बाटो यसरी बनाइँदैछ। बर्खामा पानी नपरेर मकै पनि एकदमै ओइल्याएको देख्न सकिन्छ। नजिकैको हरियाली दृश्यहरूलाई हेर्दै हामी भारापा सल्लेरी पुग्छौँ। यसै गरी हाम्रो यात्रामा भारापाको सडक हुँदै हुँदै गइरहेका छौँ र हुँदै हुँदै जाँदा हामी चतुरे हुँदै जोरपोखरी पुग्छौँ। यो हो जोरपोखरी। यहाँनिर हल्का चिसो चिसो र न्यानो मौसम रहेछ। यहाँनिर रमाइलो दृश्य पनि हेर्न पाइँदो रहेछ। हामी जोरपोखरीको बाटोमा दुईटा बाटो छुटेको देख्न सकिन्छ। हामी देब्रेपट्टिको बाटो जान्छौँ र यो बाटो हामी ताप्लेजुङ पुग्न सक्छौँ। हाम्रो यात्रा गोपेटारमा पुगिसकेको छ र अब गोपेटार हुँदै अघि बढ्दैछ। हामी सुनुवार गलै हुँदै हामी अब गणेश चोक पुगिसकेका छौँ। अब गणेश चोकबाट हाम्रो बाटो छुट्टिन्छ। यो हो गणेश चोकको मेन चोक र यहाँबाट सिधा गइयो भने हामी ताप्लेजुङ पुग्छौँ भने दाहिनेपट्टि मोडिएर गइयो भने हामी थर्पु पुग्नेछौँ। हामी थर्पु बजार आइसकेका छौँ यति बेला र अब हामी थर्पु बजार घुमेर हामी यहाँदेखि फर्केर फेरि गणेश चोक हुँदै हामी ताप्लेजुङतिर लाग्नेछौँ। थर्पु बजारको भावना होटल नाम गरेको होटलमा हामी बसेर हामी भोलिपल्ट फर्कनेछौँ। यति बेला हामी थर्पु बजारलाई छोडेर गणेश चोक पुगिसकेका छौँ। अब गणेश चोकको दाहिने बाटो लागेर हामी ताप्लेजुङको यात्रामा अघि बढ्नेछौँ। हरियालीसहित सुन्दर दृश्यलाई हेर्दै हामी अघि बढ्दैछौँ र अब हामी भालु चोक भन्ने ठाउँ, भालु चोक भन्ने क्षेत्रमा प्रवेश गर्दैछौँ। भालु चोक बजारदेखि अलिकति परतिर जाँदाखेरि हामी महादेव स्थान देख्छौँ र यहाँनिर महादेवको मूर्ति रहेछ र यहाँ गुफा पनि रहेछ र यो गुफालाई हामी क्यामेरामा कैद गर्दै हामी अगाडि बढ्दैछौँ। हामी यति बेला सिंहपुर बजारमा पुगिसकेका छौँ र अब सिंहपुर बजारदेखि हामी बाटै बाटो हुँदै लाग्नेछौँ। हाम्रो ताप्लेजुङसम्मको यात्रा अगाडि बढाउँदै हामी पहिलो पार्ट यहीँ अन्त्य गर्छौँ। दोस्रो पार्ट हामी ल्याउने भन्दै आज भने हामी यस पार्टबाट बिदा हुन्छौँ।